यसरी हामीहरूले यो हाम्रो इम्युनिटी पावर, हाम्रो त्रिआयामिक शक्ति जो इडा पिङ्गला सुषुम्ना पनि भनिन्छ, र हाम्रो त्रिआयामिक ऊर्जा भन्ने बित्तिकै हामीहरूको जो चाहिँ स्टमक, लिभर र हाम्रो प्यानक्रियास, यो ऊर्जा त्रिआयामिक ऊर्जा यदि हामीहरूको जाग्यो भनेदेखि अब हामीलाई रुगा लाग्ने यस्ता कुनै पनि समस्या हुने सम्भावना नै समाप्त हुन्छ। रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने, यो रुगा खोकी ज्वरो हुने बित्तिकै अब यहाँ अब कोरोना भाइरसको चाहिँ अब हामीहरूले यहाँ शङ्का गरिन्छ मात्रै होइन कि त्यस्तो अवस्थामा जब हामीहरूको छातीमा नराम्रोसँग इन्फेक्सन भयो भने त्यस्तो अवस्थामा चाहिँ अब हामीलाई कोरोना भाइरसले चाहिँ आक्रमण गरेर हामीलाई पुरै पुरै मृत्युको मुखसम्म पुर्याउन सक्ने सम्भावना हुन्छ। अब हामी त्यसबाट यदि बच्नु छ भने हामीले अब यो वक्षस्थललाई, यो जुन इम्युनिटी पावर, हाम्रो blood supply, oxygen supply, stomach, liver, spleen अनि स्पाइनल, यो पछाडिको हाम्रो मेरुदण्ड, यसलाई हामीले जति सकिन्छ गतिशील गराउने, क्रियाशील गराउने। अनि यसको साथमा हामीले हिजो चाहिँ नि भस्त्रिकाको पनि, ध्वनिसहितको भस्त्रिकाको हामीले अभ्यास गऱ्यौँ, त्यो पनि अलिकति हामीले गर्नै पर्ने हुन्छ। एकदम घर्षण हुनु पर्यो, एकदम हम सो हम सो हम, श्वास बाहिर जाँदाखेरिमा हम, श्वास भित्र आउँदाखेरिमा सो हम सो हम सो। अब यसलाई हामी व्यायाममा पनि गर्न सक्छौँ। अब यही भस्त्रिकालाई हामी केवल श्वासबाट मात्रै पनि गर्न सक्छौँ, तर श्वासबाट मात्रै गर्दाखेरि हामीले लामो समय गर्नुपर्ने हुन्छ, निकै लामो। जस्तो हामीले धेरै ठाउँमा धेरै योगीहरूले यसरी श्वासलाई मात्रै भस्त्रिका गराएको देखिन्छ। यसरी गर्दा धेरै लामो समय गर्नुपर्ने हुन्छ। तर यो श्वासमा जब हामी ध्वनिलाई जोड्छौँ, यो धेरै गर्न पर्दैन, थोरैले एकदम भित्र हामीहरूको चाहिँ ऊर्जालाई, हाम्रो इम्युनिटी पावरलाई, हाम्रो जैविक विद्युतको ऊर्जा शक्तिलाई, will power, हाम्रो oxygen supply, blood supply, hormone supply, immunity supply, यो असाध्यै असाध्यै छोटो समयमा छिटोभन्दा छिटो यसले गराइदिन्छ। अब यहाँ निकै घर्षण हुन्छ।
एकदम छिटो रन रन्केर आउँछ यो, पुरा तातेर जागेर आउँछ यो चाहिँ। एकछिन हामीले गऱ्यौँ भनेदेखि पुरा पसिना नै निकालिदिन्छ। या भित्र यस्तो चाहिँ नि त्यो एउटा ऊर्जा, त्यो उष्णता त्यसले बनाउँछ, जुन त्यो ऊर्जा, त्यो उष्णता, त्यो जैविक विद्युत ऊर्जा र हाम्रो चाहिँ नि जो चाहिँ नि हिप्नोटिक पावर, त्यो हाम्रो चाहिँ नि जुन चाहिँ नि हाम्रो चुम्बकत्व शक्ति, त्यो गुरुत्व शक्ति, त्यो ओज तेज आभाको जब विकास हुन्छ, अनि त्यस्तो अवस्थामा त अब यहाँ त अद्भुत अद्भुत चाहिँ नि चमत्कार नै यहाँ अब अवतरित हुन थाल्छ यो। त्यसलाई हामीले एकदम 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 समग्र त पुरा विश्वासको साथमा यसलाई हामीले नियमित निरन्तर अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ। र अर्को हामीले चाहिँ नि 6-3 6-3 को चाहिँ नि जुन अनुलोम विलोम, अनुलोम विलोम, यहाँ अनुलोम विलोम भन्ने बित्तिकै यहाँ हामीको चाहिँ नि ऋणात्मक र धनात्मक, नेगेटिभ र पोजिटिभ चाहिँ नि त्यो ऊर्जा हुन्छ हामीको चाहिँ नि। त्यो एउटै कोशिकामा, एउटै रक्तकणमा त्यो नेगेटिभ र पोजिटिभ चाहिँ नि ऊर्जा हुनुपर्ने हुन्छ। त्यो नेगेटिभ र पोजिटिभ ऊर्जा भनेको हाम्रो चन्द्र र सूर्य भन्छौँ हामीले, इडा र पिङ्गला भन्छौँ हामीले चाहिँ। जुन देब्रे नाकबाट श्वास तान्छौँ यही हावा हो, त्यो चाहिँ नि नेगेटिभ चाहिँ नि ऊर्जा, त्यो ऋणात्मक चाहिँ ऊर्जा बन्छ त्यो। जब त्यही श्वासलाई जब हामीले दाहिने नाकबाट तान्छौँ अनि त्यो दाहिने नाकले चाहिँ त्यसले धनात्मक यो पोजिटिभ ऊर्जा बनाउँछ यसले चाहिँ। र त्यो ऋणात्मक र धनात्मक, नेगेटिभ र पोजिटिभ चाहिँ ऊर्जा जब कोशिकामा चाहिँ बराबर ब्यालेन्स हुन्छ, अब त्यो एकदम जीवन्त बन्छ, सशक्त शक्तिशाली बन्छ। अब त्यो, अब उसलाई त कसैले केही छुनै सक्दै सक्दैन, छुनै सक्दै सक्दैन, शक्तिवान बलवान बन्छ ऊ चाहिँ नि। त त्यसको लागि हामीले चाहिँ नि त्यो अनुलोम विलोम होइन, यसरी 6 घन्टे श्वास तान्यो, 3 घन्टे रोक्यो, 6 घन्टे बाहिर निकाल्यो, 3 घन्टे बाहिर रोक्यो। गर्नुहोस्, एकदम गर्नुहोस्, यसको अभ्यास राम्रो गर्नुहोस्। यसलाई मिठो भजन बनाउनु पर्छ, यसलाई चाहिँ मिठो नाद सङ्गीत बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3। यो हाम्रो शरीर बडा विचित्रको छ, हाम्रो मन अझ विचित्रको छ। यो हाम्रो सहस्रार चक्रले केवल दुईटा भाषा बुझ्छ उसले चाहिँ, एउटा प्रेमको भाषा, एउटा घृणाको भाषा चाहिँ। जब प्रेमको चाहिँ भाषा अवतरित हुन्छ अनि त्यो सहस्रार चक्रले चाहिँ अमृत बर्साउन थाल्छ, किनकि अब यो शरीरको राज्यमा बडा चाहिँ अब अमृत चाहिँ खुवाउने बेला भयो भनेर उसले अमृत बर्साउँछ। जब घृणा, तनाव, दुःख, ईर्ष्या, क्रोधको जब चाहिँ अवतरण हुन्छ, अब त्यो सहस्रार चक्रले ओ ल अब यहाँ त शत्रु ब्याक्टेरियाहरू आउने भयो, अब यहाँ चाहिँ शत्रु भाइरसहरू आउँछ, यहाँ चाहिँ यो बेलामा चाहिँ विष निकाल्नु पर्छ भनेर उसले विष निकाल्ने गरेको हुन्छ। अर्थात् यसलाई हामीले सजिलैसँग बुझ्नु पर्दाखेरि हामीले के बुझ्नुपर्छ भने एउटा जिममा जानेले चाहिँ 100 किलोको फलाम उठाउँछ एकदमसँग चाहिँ बडा प्रेमले, बडा प्रेमले, बडा प्रेमले, आहा क्या गजब भयो।
क्या आज त मेरो यस्तो ऊर्जा भयो, यति शक्ति भयो भनेर बडा चाहिँ ऊ चाहिँ ऊर्जावान बन्छ। पैसा तिरेर, कति पैसा तिरेर, कति मेहनत गरेर ऊ ऊर्जावान बन्छ ऊ चाहिँ। अब एउटा मजदुर अर्काको भारी बोक्छ, 100 किलोको बोरा बोकिरहेको छ उसले पनि त्यो 100 किलोको बोरा चाहिँ उठाउँछ, पछार्छ, बोक्छ, पछाउँछ, तर उसले चाहिँ नि यस्तो चाहिँ नि धारणा बनाउँछ कि खत्तम भएँ, म त खत्तम भएँ, के गर्ने, अर्काको भारी बोक्नु पर्यो, अर्काको भारी बोक्नु पर्यो, मैले चाहिँ म त बर्बाद भएँ, खत्तम भएँ। अब यसरी चाहिँ उसले चाहिँ जब नकारात्मक सोच बनाउँछ, अब उसले चाहिँ त्यही 100 किलोको भारीले ऊ ऊर्जा गुमाउँछ उसले चाहिँ। यदि त्यो एउटा चाहिँ मजदुरले अर्काको भारी बोकिरहेको अवस्थामा आहा क्या गजबको व्यायाम भयो, क्या राम्रो व्यायाम भयो भनेर उसले सकारात्मक बनाउने हो भने मान्छेले जिम जानै पर्दैन। त्यहाँ जिममा गएर त्यो 100-100 किलोको फलाम बोक्नै पर्दैन त्यहाँ चाहिँ। यता पैसा पनि पाउँथ्यो उसले, मजदुरी गर्दा पैसा पनि पाउँछ। उल्टा उता जिममा जाँदा निकै महँगो पैसा तिर्नुपर्छ त्यहाँ चाहिँ। त यस्तो हामीहरू चाहिँ नि यदि यही श्वासलाई हामीले 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3, यसरी यो श्वासलाई भजन बनाइदियो, मिठो मिठो नाच सङ्गीत बनाइदियो भने अब यसले ऊर्जै ऊर्जा बनाउँछ। के गर्ने, मलाई रोग लाग्यो, मैले गर्नै पर्यो भन्दै स्वा स्वा गर्न थाल्यो भने अब त्यसले चाहिँ नि ऊर्जा त्यसलाई जहरमा रूपान्तरण गरिदिन सक्छ। त्यसकारण हामीले यसरी प्रेमपूर्वक चाहिँ हामीले यो ऋणात्मक।